साथीहरू, welcome to my YouTube channel. म पनि सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला होइन। आज चाहिँ शनिबार, अनि घरमा चाहिँ शनिबार भइसकेपछि चाहिँ मेरो चाहिँ आज छुट्टी छ क्या। शनिबार आइतबार मैले बेड मेकिङ काम गर्थेँ, त्यो बेड मेकिङ चाहिँ बिदा, त्यो बेड मेकिङ चाहिँ मैले छोड्। अनि आजकल चाहिँ अब यसो आफ्नै कामसाम गरिरहेको छु होइन। अनि त्यही भएर आज चाहिँ शनिबार, अनि घरमा चाहिँ दाल चामलहरू सबै सकिएछ क्या, दाल चामलहरू सकिएछ। अनि म चाहिँ आज दाल चामलहरू लिन गइरहेको छु होइन नेपाली पसलमा, यही 10,000 पैसा लिएर होइन। अब 10,000को सामान के के आउँछ होइन। अनि त्यहाँ चाहिँ एउटा कुरा चाहिँ के अचम्म छ भने त्यहाँको दाइले चाहिँ होइन, त्यो दाइले चाहिँ होइन यहाँ जापानमा नै होइन 20 वर्ष भइसक्यो क्या पसल थापेर बसेको होइन, 20 वर्ष भइसक्यो। अनि त्यो दाइसँग नै आज कुरा गर्छ है, भेटिन्छ कि भेटिन्न, तर दाइ नभेट्यो भने त्यहाँको दाइको बुढी आन्टी आइपुगेँ होइन। अनि मैले चाहिँ के भने जापानमा चाहिँ मैले तिनवटा काम गर्थेँ क्या, तिनवटा काम गर्थेँ होइन। तिनवटा काम गर्दा चाहिँ त्यो खाने, स्कुल जाने, त्यो केहीको टाइम नमिल्ने के, कतिखेर खाने कतिखेर स्कुल जाने, जतिखेर नि हतार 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 जस्तो हुने। एउटा चाहिँ मैले छोडिदिएँ क्या, एउटा काम चाहिँ छोडिदिएँ। अनि दुईवटा काम चाहिँ गरिरहेको छु होइन। दुईवटा काम गर्दा चाहिँ के भयो भने, दुईवटा काम गर्दा चाहिँ मलाई ठिक्क भइरहेको थियो होइन। त्यही पनि आफैले छोडिदिएँ होइन, दुईवटा काम अब कन्टिन्यू गर्छु भनेर छोडिदिएँ। तर एउटा कामबाट चाहिँ के भयो भने, दुईवटा काम छ, त्यही पनि एउटा कामबाट चाहिँ अहिले त काम छैन खासै, एक दिन मात्र आऊ भन्ने जस्तो कुरा भयो। आज चाहिँ शनिबार हो साथीहरू होइन जापानमा चाहिँ। अनि म चाहिँ नेपाली पसलमा आएको होइन, चामलहरू सिद्धिया छ, घरमा के के सिद्धिया छ होइन। यो चाहिँ तरकारी पसल आइरहेको, लिची पनि पाएँ, केरा सेरा होइन सबै यस्तो पाइँदो रहेछ। मुला 100 रुपियाँ गोटा, भोलि पर्सि लगेर अचार बनाउनु पर्छ स्याउहरू होइन। अनि म चाहिँ यहाँ नेपाली पसलमा आएको, चामल दाल साल घरमा अब अचारहरू सकिएको छ, अनि त्यो लिन आएको होइन। अनि के भने मैले चाहिँ जापानमा 3 ठाउँ काम गर्थेँ क्या, एउटा कोम्बिनी, एउटा रेस्टुरेन्ट, अनि एउटा बेड मेकिङ होइन। शनिबार आइतबार बेड मेकिङ गर्थेँ। अनि मलाई चाहिँ गाह्रो भएर अब भिडियोतिर टाइम, युट्युबतिर टाइम दिउँ भनेर शनिबार आइतबारको बेड मेकिङ पनि छोडिदिएँ होइन, गाह्रो भएर। अनि त्यसपछि छोडिदिएँ। अनि फेरि छोडिदिएको एक दुई हप्तापछि त होइन मैले कोम्बिनी बुधबार र सोमबार गर्थेँ, नाइट 2 दिन गर्थेँ। त्यही पनि अहिले त एक दिन मात्र आइज, खासै काम भएन कोम्बिनीमा, मान्छे बढी राखेर पनि खासै काम भएन। अब साउ म एक्लैले नि गर्न सक्छु भन्ने जस्तो कुरा गऱ्यो। अनि नआइज त भनेको छैन, त्यस्तो गर भनिरहेको थियो होइन। अनि म चाहिँ अब त्यहाँ पनि राख्छ कि राख्दैन होइन, एक दिन मात्र राख्यो भने नि अब एक दिन भए पनि गर्नै पर्यो। अनि जापानमा चाहिँ कामसाम पाइँदैन, गाह्रो छ यताउता भन्छन्, त्यो होइन होइन। अलिकति भाषा बनाएर आउनुहोस् के, अलिकति भाषा थोरै भए पनि पढेर आउनु। मैले चाहिँ के भने अस्ति आउन साथै मेरो रेस्टुरेन्टमा मैले मेरो साथीलाई त्यो आएको नेपालबाट आएको एक हप्ता कि 2 हप्ता भएको थियो। अनि त्यो आउन साथै मैले मेरो साथीलाई, नेपालबाट आएको साथीलाई सेउखाइ गरिदिएँ क्या। सेउखाइ भनेको मैले लगेर काम लगाइदिन खोजेको होइन, मैले लगेर काम लगाइदिन खोजेको। तर त्यो साथीले चाहिँ आफ्नै बारेमा नि भन्न आएन के, नेपालमा के काम गर्थेस् त्यति पनि त्यस्तो पनि भन्न आएन होइन। जिगो सोखाइ भन्छ होइन, आफ्नो बारेमा नि भन्न आएन। त्यो भन्न आए नआइसकेपछि त्यसलाई राखेन के, रेस्टुरेन्टमा राखेन। अनि अहिले चाहिँ कता यामातो भन्ने हुन्छ होइन, त्यो अब नेपालबाट एक ठाउँबाट अर्को ठाउँमा सामान पुर्याउने हुन्छ नि, कुरियर गर्ने भन्छ नि, त्यस्तै ठाउँमा चाहिँ त्यो लगेजहरू, कार्टुनहरू, पानीहरू, बेरहरूको कार्टुनहरू उचाल्ने हाल्ने, लोड अनलोड गर्ने काम गरिरहेको छ होइन। भाषा भयो भने अलिकति राम्रो काम पाइन्छ, भाषा भएन भने चाहिँ अलिक नराम्रै काम पाइन्छ होइन, अलिक गाह्रो काम पाइन्छ। त्यही भएर चाहिँ अलिकति भाषा बनाएर आउनु होला। नेपाली पसल पनि आउन लाग्यो अब, उहाँ पर हो है नेपाली पसल पनि, उहाँ पर हो नेपाली पसल पनि साथीहरू। ऊ त्यो जेब्रा क्रस कटेर नि फेरि अर्को उतापट्टि जानुपर्ने रहेछ। के तरकारी पसल क्या, यस्तो पसल भनेको यहाँ जापानमा भने एकदम कम मात्र देख्न पाइन्छ क्या, पुरै सर्लक्क तरकारीहरू होइन, यस्तो पुरा तरकारीहरू। अहिले म यहाँबाट तरकारीहरू किनेर जान्छु होइन। यस्तो तरकारीहरू, यस्तो फलफुलहरू 1100 रुपियाँ किलो यार, टमाटर 900 रुपियाँ त्यो होइन, यो 250, यो 3 गेडाको 250 होइन, यो हो। अनि मैले भनेको कोम्बिनीमा काम गर्ने भनेको ऊ त्यो पर देखाएको छ नि, त्यस्तै पसलमा हो, 7-Eleven होइन, 7-Elevenमा हो मैले काम गर्ने भनेको चाहिँ हो, त्यस्तै पसलमा हो। अनि साथीहरू होइन, जापानमा चाहिँ एउटा कस्तो अचम्म छ भने उहाँ के अहिले म आइरहेको दाईको पसलमा चाहिँ होइन, दाईले चाहिँ यहाँ पसल गरेको 20 वर्ष भइसक्यो कि, जापानमा बिजनेस गरेको होइन। जापानमा चाहिँ उधारो भनेको चाहिँ केही पनि चल्दैन कि, सबै क्यास टु क्यास हो होइन। अनि घाटा भनेको कहिल्यै लाग्दैन कि, तपाईँको सामान बिक्री नभए पनि होइन, त्यही सामान बसिरहन्छ होइन लास्टसम्मै। अनि यहाँको सरकारले चाहिँ के गरेको छ भने होइन, बिजनेस गर्नेहरूलाई चाहिँ यस्तो यस्तो राम्रो फेसिलिटी दिन्छ कि होइन, तपाईँले लोन लिनुभयो भने नि होइन, 1 करोडसम्मै लोन दिन्छ होइन बिजनेस गर्नलाई होइन, यहीँको बासिन्दालाई। अनि त्यो तपाईँले लोन लिनुभयो होइन, त्यही लोन पनि होइन तपाईँले तिर्न सक्नु भएन भने चाहिँ होइन, तिर्न सक्नु भएन के गरेर तपाईँको मृत्यु भयो भने चाहिँ त्यो चाहिँ पछि तपाईँले तिर्नै पर्दैन के, तपाईँको फ्यामिलीले के कसैले तिर्नै पर्दैन होइन, फ्यामिलीहरूले कसैले तिर्नु पर्दैन, त्यो सक्यो क्या, तपाईँ सकेपछि साथीहरू होइन, म चाहिँ नेपाली पसल आइपुगेँ होइन। नेपाली पसल त्यो दाईको 20 वर्ष गर्नुभएको दाईको पसलमा आइसकेँ होइन। उहाँको पसलमा चाहिँ बाहिरबाटै टक्क तरकारीहरू राख्नु भएको होइन टक्क। अनि नेपालको झन्डा छ क्या, नेपालको झन्डा छ। यति राम्रो पसल गरेर बस्नु भएको होइन उहाँहरूले चाहिँ यहाँ 20 वर्ष भइसक्यो अरे गर्नु भएको होइन। अनि टक्कै यहाँ हेर्नु तरकारीको रेटहरू है दाईको पसलमा होइन, बाहिरबाट यति दामी सजाएर राख्नु भएको कि कस्तो दामी हो कि, यति राम्रो पूजाको सामानहरू पनि यस्तो दामी छ होइन, यस्तो भित्र। अनि टक्क कुन कुन देशको लागि खानेकुरा होइन, मेन कुरा चाहिँ नेपाली झन्डा छ कि। जापानमा जाऊ जति पनि व्यवसाय गर्नेहरूले नेपाली झन्डा सजाएर राख्नुहुन्छ होइन। यो आफ्नो देशको झन्डा देख्दा नि खुसी लाग्छ होइन। अनि Quality Halal Food and Spice Center होइन। अनि म चाहिँ यहाँ ढोका खोलेर जानु। यो चाहिँ दाईको पसल हो होइन, उहाँहरूले चाहिँ 20 वर्ष भइसक्यो भन्नुभएको थियो कि अस्ति गर्नुभएको पसल। अनि यहाँ सबै थोक पाइन्छ होइन, मासुहरू सबै थोक। यो मासुहरू छ फ्रिजमा। अनि यहाँ पनि। अनि म चाहिँ आज यहाँबाट चामल, दाल अनि अचारहरू लान्छु होइन, त्यसको लागि चाहिँ। अनि पसल चाहिँ यस्तो छ है साथीहरू होइन। म चाहिँ निकाबासी क्वालिटी हलाल फुडमा आएँ होइन। अनि आइसकेपछि चाहिँ यति राम्रो छ है यो पसल, यति राम्रो छ, यहाँ नपाउने भनेको केही छैन कि होइन साथीहरू। यो दाइले चाहिँ, यहाँको दाइले चाहिँ 20 वर्ष भयो अरे क्या यहाँ गर्नुभएको, यो व्यवसाय गर्नुभएको छ होइन। जापानमा 20 वर्ष व्यवसाय गरेर टिकिरहनु भएको होइन। यति राम्रो छ है, नपाउने भनेको केही छैन कि, केही सेन्टहरू, मेकअपहरू। मलाई त यो पसल आइसकेपछि त जानै मन लाग्दैन कि, यही पसलमा काम गर्न मन लाग्छ होइन। तर यहाँ के गर्नु, काम गर्न राख्दैनन् है। अनि यस्तो दामी हेर्नु न, यहाँ नपाउने भनेको केही छैन कि, नेपालको जस्तै है। राइस कुकरहरू सबै पाइन्छ होइन। उ त्यहाँ भित्र मोमोको भाँडा रहेछ, तर मलाई पनि मोमोको भाँडा सानो चाहिएको थियो होइन। यस्तो दामी के, यति दामी छ है, यस्तो दामी छ। अनि निकाबासी होइन, क्वालिटी हलाल फुड होइन, फेसबुक पेज पनि होला। Thank you हेरिदिनु भयो है। हेलो साथीहरू होइन, मैले चाहिँ 6-7 हजारको सामान किनेँ क्या, 6-7 हजारको सामान किनेँ। यस्तो गरौँ होइन, यो लानै कति गाह्रो भयो क्या मलाई होइन। यहाँबाट कति 8-10 मिनट लाग्छ होइन मेरो घर पुग्नलाई। अनि मैले चाहिँ यत्रो सामान किनेँ होइन, अनि कस्तो गाह्रो क्या, लान नै गाह्रो भयो। चाहिँ यहाँ दाइ चाहिँ हुनुहुन्न रहेछ, दिदी हुनुहुँदो रहेछ। अनि त्यहाँ पसलभित्र भिडियो त गरेँ, अनि उहाँले चाहिँ फेस चाहिँ नदेखाइदिनु होला भन्नुभयो होइन। अब जापान भनेको एकदम प्राइभेसी हुन्छ क्या साथीहरू, कसैले कसैको केही गर्ने अधिकारै हुँदैन कि। तपाईँले अहिले मैले यहाँ भिडियो देखिरहेको छु, मलाई पछाडिको मान्छेले भिडियो डिलिट गर्दै भन्यो भने नि गरिदिनु पर्छ क्या, नत्र केस लाग्छ होइन, यस्तो हुन्छ होइन। अनि यहाँ भनेको तपाईँले जे गर्नुहोस् जस्तो गर्नु, तपाईँ रक्सी खाएर यहीँ बाटोमै फुत्तै सुत्नुहोस् होइन, ढल्नुहोस्, तपाईँलाई अरूले कसैले केही गर्दैनन् के। तर तपाईँको कारणले होइन अरूलाई हानि हुनु भएन, असर पुग्नु परेन होइन। कति गरुङ्गो भयो यार, भिडियो बनाउँदै उस गर्दै हिँड्दा चाहिँ मलाई त लास्ट गरुङ्गो भयो होइन। अनि तपाईँको कारणले चाहिँ अरूलाई चाहिँ हानि पुग्नु भएन होइन, अरूलाई हानि पुग्यो भने चाहिँ तपाईँलाई केस लाग्न सक्छ। साथीहरू है, यहाँ चाहिँ नेपाली रेस्टुरेन्ट रहेछ। अनि नेपाली रेस्टुरेन्ट रहेछ, यहाँ चाहिँ हाम्रो नेपाली दाजुभाइको रेस्टुरेन्ट पसल रहेछ क्या। अनि सत्कार रेस्टुरेन्ट पसल रहेछ है। अनि यहाँ चाहिँ मलाई चाहिँ कस्तो राम्रो लाग्यो, खुसी लाग्यो। अब हेर्नुहोस् है, यहाँ तपाईँहरू आफै हेर्नुहोस् होइन, यहाँ जापानमा खानेकुराको भाउहरू कति कति छ होइन, टक्क आफै हेर्नुहोस् है। जापान र नेपालको पैसा उति उति हो, अझ नेपालको पैसा महँगो छ के, जापानको सस्तो छ होइन। 1 लाख नेपालमा 1 लाख पठाउनु पऱ्यो भने यहाँबाट चाहिँ कति तिर्नुपर्छ भने, जापानबाट चाहिँ कति तिर्नुपर्छ भने 1 लाख 13-14 हजार तिर्नुपर्छ कि अहिलेको रेट अनुसार चाहिँ। अनि जापानमा चाहिँ पैसा घटबड घटबड भइरहेको हुन्छ क्या। नजिकै रहेछ जापानिज रेस्टुरेन्ट, मलाई पनि खुसी लाग्यो। अब बेला बेलामा खाना आउनुपर्छ। यहाँ चाहिँ लास्टै गाह्रो भयो क्या यो सामान ल्याउनु, कति गाह्रो भयो। अनि मैले चाहिँ नेपाली पसलबाट यसरी सामान ल्याएँ होइन, सामान ल्याएँ। अनि त्यो नेपाली पसल चाहिँ कहाँ छ भने नि होइन, कहाँ छ भन्ने जस्तो लाग्दो हजुरहरूलाई। त्यो नेपाली पसल चाहिँ यहाँ निप्पुरी अनि उगैसुदानी, टोकियोको होइन, निप्पुरी उगैसुदानीबाट चाहिँ 20 मिनट, 15 मिनट जति लाग्छ होला, नजिकै छ। अनि हजुरहरूले नि क्वालिटी हलाल फुड भनेर सर्च गर्नुभयो भने युट्युब, फेसबुक सबैतिर पाउनुहुन्छ कि, गुगलतिर सबैतिर पाउनुहुन्छ। अनि हजुरहरू पनि आउनु होला, किनिदिनु होला होइन। तर दामी छ, त्यो पसलमा गइसकेपछि नपाउने भनेको केही छैन कि, फर्किनै मन लाग्दैन भने मलाई त त्यहीँ बस्नु जस्तो लाग्छ। यति गाह्रो गरेर चाहिँ ल्याउनु पऱ्यो है। सामान पाइन्न त यहाँ जापानिज पसलहरूमा नि पाइन्छ सामानहरू, सबै कुरा पाइन्छ। तर हामीलाई चाहिँ अब नेपाली भइसकेपछि होइन, नेपाली नै प्यारो, नेपाली नै प्यारो, त्यही भएर चाहिँ अलिक टाढा भए पनि नेपाली पसलमै जान्छौँ है प्रायः। होइन, यो जापानको आर्टहरू के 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 हो, के के हो है, यस्तो भूत जस्तो है। त्यहाँ चाहिँ फेरि भूत प्रेतलाई चाहिँ लास्टै मान्छन् क्या। हेर्नु न, यहाँ भूत प्रेत जस्तो के के बनाएको हो, के के पुरै भूतहरूलाई चाहिँ जापानमा चाहिँ रियल्ली नै मान्छन् क्या होइन। नेपालमा जसरी भूतहरूलाई मान्छन् त्यसरी नै। अनि फिक्स टाइम हुन्छ क्या, अब चाडपर्वमा मात्रै हो मन्दिर जाने यताउता होइन। अनि यहाँको मान्छे त धेरै बिजी हुन्छन् होइन, धेरै बिजी हुन्छन्। अनि मन्दिर चाहिँ हुन्छ होइन, यहाँ यस्तो दामी मन्दिर छ होइन, मन्दिर छ, यसो मान्छेले आउँछन्, ढोग्छन्, जाने हो के। अनि त्यो हेर्नु न, यहाँ पनि पैसाहरू पनि चढाउँछन्। अनि यहाँ चाहिँ भात चढाएको रहेछ के, भातहरू अनि ओछ्याहरू यस्तो यस्तो चढाउँछन् के। साथीहरू, घर आइपुगेँ होइन, सामान लिएर घर आइपुगेँ। अनि घरको रुम चाहिँ 4 तला माथि हो कि, 4 तला माथि हो। लिफ्ट छैन यो घरमा, हिँड्दै हिँड्दै आउनुपर्छ। यो चाहिँ पुरानो टाइपको घर छ यहाँ। लास्टै गाह्रो भयो, थाकेँ म त। म चाहिँ घर आइपुगेँ होइन। अनि मैले चाहिँ के ल्याएँ भने एउटा चामल ल्याएँ, त्यसपछि दाल ल्याएँ, अनि त्यसपछि परोठा, अनि त्यसपछि अचार ल्याएँ होइन। यति ल्याएँ। यो चाहिँ कति भने त्यही 7000 जतिको पऱ्यो होइन। यति गाह्रो भयो यो ल्याउन होइन, कस्तो गाह्रो भयो क्या। यति नै हो साथीहरू भिडियो चाहिँ होइन। म चाहिँ फाइनली घर आइपुगिसकेँ। अनि भिडियो हेरिदिनु भयो, यसको लागि चाहिँ thank you है, धन्यवाद। सपोर्ट गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला होइन। म अझै नयाँ नयाँ भिडियोहरू पनि लिएर आउँछु होइन जापानको बारेमा। हस्, thank you, धन्यवाद।